बच्चालाई पढ भनेर राख्ने हो भने बाबुआमा त्यसमा एन्गेज हुनु पर्यो। यो एउटा परिवारमा दुईवटा बच्चा छन् भने एउटा बाउले हेर्नु पर्यो, एउटा आमाले हेरेर उनलाई चाहिँ ल है यसरी गाइड गर्यो भनेर गर्नु पर्यो। त्यो के सम्भव छ? नेपालको परिप्रेक्ष्यमा अनलाइन क्लास चलाउँछु भनेर अहिलेको अवस्थामा भन्नु भनेको नाटक मञ्चन गर्नु हो जस्तो लाग्छ मेरो आफ्नो निजी धारणा। विद्यालय नै किन चाहिन्थ्यो र, शिक्षकै किन चाहिन्थ्यो र? मैले कता कता सुनेको थिएँ अब केही समयपछि रोबोटले पढाउँछ अरे, अनि भएका टिचरहरूले कि रोबोटलाई जित्न सक्नु पर्यो कि रोबोटलाई जित्न सक्ने शिक्षक बन्नु पर्यो कि शिक्षक पेसाबाट हात धुनु पर्यो।
नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। विश्व यतिखेर कोरोना भाइरस रोगका कारण लकडाउनको अवस्थामा छ र नेपाल पनि यतिखेर लकडाउनकै अवस्थामा छ। यसरी लकडाउन भइरहँदाखेरि नेपाल लगायत विश्वका सबै क्षेत्रहरू प्रभावित भइरहेका छन् भने महत्त्वपूर्ण क्षेत्र मानिने शैक्षिक क्षेत्र पनि यसबाट टाढा रहन सकेको छैन। नेपालको सन्दर्भमा कुराकानी गर्ने हो भने स्थगित भएका परीक्षाहरू अहिले पनि स्थगित नै छन् र +2 एसईई विश्वविद्यालय तहका परीक्षाहरू स्थगित भइरहेको अवस्थामा लकडाउन खुल्ने अनिश्चित पनि भइरहेको छ। यसरी लकडाउन लम्बिँदै जाँदा एकातिर विद्यार्थीहरूलाई परीक्षाको चिन्ता, अर्कोतिर कोभिड-19 को चिन्ता, यसरी चिन्तै चिन्ता गरिरहँदाखेरि सम्बन्धित शैक्षिक संस्थाहरूले ती चिन्ताबाट मुक्त हुँदै पढाइलाई निरन्तरता दिनको लागि के कस्तो गर्नुपर्ला, यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ सार्वजनिक शैक्षिक गुठी विद्यालय सङ्घ पेटसनका केन्द्रीय महासचिव जेएस पौडेल। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
म प्रसङ्ग ध्रुवताराबाट उठाउँदछु। अहिले ध्रुवतारा बोर्डिङ स्कुलमा कति विद्यार्थीहरू अध्ययनरत छन्?
वास्तवमा ध्रुवतारा बोर्डिङ स्कुल विगत 2046 सालमा स्थापना भएको विद्यालय हो।
हजुर,
त्यहाँबाट सुरुको अवस्थामा हामी करिब 75जना विद्यार्थीबाट सुरुवात गरेर अहिले हामी करिब 600 जना विद्यार्थीहरूलाई पठन पाठन गराइरहेका छौँ।
नर्सरीदेखि 10 क्लाससम्मको।
कक्षा नर्सरीदेखि कक्षा 10सम्म 600 जना विद्यार्थी छन्।
यसरी अब महामारी कारण लकडाउनको अवस्थामा शैक्षिक संस्था पनि बन्द नै छन्। यी शैक्षिक संस्थाहरू बन्द भइरहँदाखेरि विद्यार्थीहरू त अब इक्जामको तयारीमा पनि थिए केही विद्यार्थीहरू, उहाँहरूलाई प्रभाव पनि परेको छ र बाँकी विद्यार्थीहरूले पनि इक्जाम सकाएर अगाडि बढ्न अर्को क्लासमा जाँदाखेरि विद्यार्थीहरू घरमा बस्नुपर्ने अवस्था भइरहेको छ। उहाँहरूलाई रिमाइन्ड गराउनको लागि तपाईँहरूले केही त्यस्ता क्रियाकलापहरू गराउनु भएको छ?
पक्कै पनि वास्तवमा के छ भन्दाखेरि अहिले यो शैक्षिक सत्र 2076 को अन्तिम अवस्था, जब केही कक्षा नर्सरीदेखि कक्षा 9सम्मका बालबालिकाहरूले चाहिँ आफ्नो अन्तिम परीक्षा चैत्र 5 गते समापन गरेर ब्रेकको अवस्थामा बसेका थिए सुरुमा, र कक्षा 10मा अध्ययनरत विद्यार्थीहरू उनीहरू एसएलसीको तयारीमा थिए।
हजुर हजुर हजुर
यो अचानक आइरहेको यो महामारी, यो जुन विषम परिस्थितिले गर्दाखेरि अहिले सुरुको अवस्थामा सम्पूर्ण बालबालिकालाई ब्रेक टाइम भयो, बिदा भनेपछि बालबालिका रमाउँछन् नै, र अब ब्रेक टाइम भयो, अब करिब करिब एक महिना जति ब्रेक टाइम हुने भयो, नयाँ सेसन वैशाखको चाहिँ 5 गतेबाट लाग्ने छ भन्ने हामी बालबालिकाहरूको बिचमा रहेर चलिरहँदा उनीहरू अत्यधिक खुसी थिए।
हजुर ओहो हजुर
र बेखुसी को थिए भन्दाखेरि कक्षा 10मा अध्ययनरत विद्यार्थीहरू बेखुसी थिए, किन भन्दा उनीहरूको आफ्नो सेड्युल अनुसार परीक्षा दिन नपाएर।
हजुर
त्यसो हुनाले अहिले यी बालबालिकाहरू, जो बालबालिकाहरू सुरुमा करिब एक महिनाको छुट्टी हुन्छ भन्दा खुसी भएका बालबालिकाहरू अहिले घरमा थुनिएर बस्नुपर्दा उनीहरू बेखुसी छन्।
हजुर ओ
र भने अर्कातिर परीक्षाको तयारीमा बसिरहेका, एसईको तयारीमा बसेका विद्यार्थीहरू तडपेर बसिरहेका छन्। यो अर्थमा मैले तडपे भने कि उनीहरू एक खाले विद्यालयले, अभिभावकहरूले, शिक्षक शिक्षिकाहरूको टिमले जसरी उनीहरूलाई अभ्यस्त गराएका थिए त्यो अभ्यस्त गरिएको कतै भुलिने हो कि एकातिर भयो भने अर्कोतिर कोरोनाको भय छँदैछ, बाहिर निस्किन नमिल्ने, सामाजिक दूरी कायम गर्नुपर्ने, आफन्तहरू बाबुआमाबाट पनि अलिकति अलग दूरी कायम गरेर बस्नुपर्ने र यस्तै अवस्थामा चाहिँ परीक्षा नभइरहेको अवस्थाले गर्दा उनीहरू तडपिरहेको अवस्थामा छन्।
हजुर ओ
र हामीहरूले ती बालबालिकाहरूलाई त्यो अलिकति सहज होस् भन्नको लागि अभिभावकहरूसँग फोन सम्पर्क गर्ने गरेका छौँ।
हजुर
फोन सम्पर्क गर्ने, बालबालिकाहरूलाई विभिन्न घरयासी क्रियाकलापमा लगाउनुहोस् है। विद्यालय भनेको चाहिँ एउटा निश्चित समय दायराभित्र मात्रै बस्ने ठाउँ हो र ठुलो विद्यालय त घरमा छ। घरमा हामीले बच्चाहरूलाई पढाउँदा के भन्ने गरेका छौँ भन्दा पढ्ने पाठ्य पुस्तकहरू 5वटा सब्जेक्ट 8वटा सब्जेक्ट हुन्छन्, तर खुला किताब भनेको त धेरै छ। बाटो पनि एउटा किताबै हो, घर परिवार एउटा किताब हो, किचन एउटा किताब हो। अनि त्यस पछाडि हामीले बालबालिकालाई जुन सिकाइरहेका थियौँ अहिले अभिभावकले त्यसै गरेर फोन गर्ने गर्छौँ र उहाँहरूसँग जीवित सम्पर्कमा छौँ। अब तर अब नेपालको परिवेशमा चाहिँ कति फोन लाइन फोनहरू नलाग्ने, कति अभिभावकले पनि फोन कन्ट्याक्टमा अलिकति केही 100% त हामी सम्भव छैन, करिब करिब चाहिँ 75% अभिभावकहरूसँग हामी टचमा बसिरहेका छौँ।
हजुर हजुर, भने तपाईँहरूले सम्पर्क गरेर व्यवहारिक शिक्षालाई पनि घरमा सिकाउँदै गर्नुहोस् भनेर चाहिँ भनिराख्नु भएको छ।
हामी त्यसरी भनिरहेका छौँ। अहिले अब धेरै कुराहरू आइरहेका छन्, अनलाइन क्लास चलाउनु पर्यो, दायाँ गर्नु पर्यो, बायाँ गर्नु पर्यो भन्छन्।
हजुर हजुर।
अब नाटक मञ्चन मात्रै गरेर हुँदैन, वस्तुस्थितिमा रहेर हामीले क्रियाकलाप गर्नुपर्ने हुन्छ। त्यसो हुनाले अभिभावकलाई नआत्तिनुहोस्, यो विश्वव्यापी समस्या हो। हामी जीवन सुरक्षित राख्नुपर्छ, बालबालिकाहरूलाई स्वस्थ गरेर राख्नुपर्छ, तपाईँहरू सुरक्षित रहनुपर्छ। तपाईँहरू सुरक्षित रहनुभयो तपाईँ हाम्रो बिच भेट र फेरि बालबालिकाको भविष्य बनाउने काम त फेरि हामी गरिहाल्छौँ भनेर विश्वास दिलाएका छौँ।
अनलाइन, यहाँले अनलाइन सिस्टमको कुरा उठाइहाल्नुभयो।
हजुर हजुर
विकासोन्मुख राष्ट्रमा यसको प्रभावकारिता कतिको देख्नुहुन्छ? अब विकसित राष्ट्रहरूले त योभन्दा पहिला पनि अनलाइन सिस्टमबाट पठन पाठन सुरुवात गरिसकेका छन्।
हजुर।
यद्यपि नेपालमा पनि केही निजी विद्यालय शैक्षिक संस्थाहरूले अनलाइन सिस्टम लागू गरेका छन्। अब तपाईँको विचारमा, तपाईँको दृष्टिकोणमा चाहिँ अनलाइन सिस्टम कतिको प्रभावकारी हुनसक्छ?
वास्तवमा शिक्षण र सिकाइका क्रियाकलापहरू हामी आदिमकालदेखि हाम्रा चाहिँ ट्रेडिसनल तरिकाहरू एउटा वेदाश्रममा आश्रममा बसेर पढ्ने बेलादेखि नै विभिन्न किसिमका तरिकाहरू परिमार्जन हुँदै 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 आएका हुन्।
हजुर
जब जब समाजको विकास, मानव जातिको विकास हुँदै हुँदै गयो, हुने क्रममा चाहिँ प्रविधिको विकास पनि सँगसँगै जोडिँदै गयो।
हजुर
त्यसले गर्दाखेरि विभिन्न तरिकाहरू हुँदै हुँदै गएर अहिले आएर अनलाइन क्लास भनेर भोलि रोबोटले पढाउने सम्मका कुराहरू पनि हल्लामा नआएका होइनन्। तर वास्तविक धरातलमा बस्नुपर्छ। मैले अगाडि पनि भने, नेपालको परिप्रेक्ष्यमा अनलाइन क्लास चलाउँछु भनेर अहिलेको अवस्थामा भन्नु भनेको नाटक मञ्चन गर्नु हो जस्तो लाग्छ मेरो आफ्नो निजी धारणा। जो विद्यालयले अनलाइन क्लास भनेर एकदमै प्रचार प्रसार विज्ञापन गरेर गरिरहनु भएको छ, ती विद्यालयसँग पनि म टचमा छु। हाम्रा छिमेकी, हाम्रा अब नेपालको सबैभन्दा ठुलो नजिकको एउटा बुढानीलकण्ठ विद्यालय, बुढानीलकण्ठ स्कुलले अनलाइन क्लास चलाएको छ। उहाँ सुविधा सम्पन्न छ, होइन, सुविधा सम्पन्न छ र त्यहाँ करिब करिब अधिकांश बालबालिकाहरू 33% बालबालिकाभन्दा बाहेक बालबालिकाहरू चाहिँ सुविधा सम्पन्नमा छन् र उहाँहरूले अनलाइन क्लास हामीले चलाएका छौँ भन्नुभएको छ। त्यहाँ पनि सबै बालबालिकाहरूले त्यो अवसर पाएका छैनन्। यसको भन्नको मतलब के हो भन्दा अहिले समाजमा व्याप्त रहेको दुई किसिमका शिक्षा भए भनेर सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरूको र संस्थागत विद्यालयमा पढ्ने बालबालिकाहरूको चाहिँ दुई किसिमको शिक्षा भयो भनेर भनिरहेको अवस्थामा अहिले अनलाइन क्लास चलाउनु भन्दाखेरि चाहिँ अब हुने खाने सम्पन्न हुने मान्छेहरूले, जसमा चाहिँ एकदमै घरमा पनि त्यस्तै किसिमको फेसिलिटी भएका ती परिवारहरूलाई सम्म केही हदसम्म होला, होइन भने मैले विदेशको पनि केही अध्ययन गरेँ, डेनमार्कदेखि लिएर विभिन्न पश्चिमका मुलुकहरू, डेभलप कन्ट्रीहरू, युरोप कन्ट्रीहरूमा पनि यी कुराहरू वास्तवमा सबैले सही ढङ्गले चाहिँ अनलाइन क्लासबाट चाहिँ बेनिफिट पाइरहेको भन्ने कुराहरू मैले पाएको छैन। हो, यदि त्यस्तो हुन्थ्यो भने विद्यालय नै किन चाहिन्थ्यो र शिक्षकै किन चाहिन्थ्यो र? मैले कता कता सुनेको थिएँ अब केही समयपछि रोबोटले पढाउँछ अरे, अनि भएका टिचरहरूले कि रोबोटलाई जित्न सक्नु पर्यो कि रोबोटलाई जित्न सक्ने शिक्षक बन्नु पर्यो कि शिक्षक पेसाबाट हात धुनु पर्यो भनेर पनि एउटा कता सञ्चार माध्यमतिरबाट सुनेको थिएँ। त्यसो हुनाले अनलाइन क्लास अहिलेको महामारीको अवस्थामा अभ्यास गर्नु राम्रो। अनलाइनबाट धेरै किसिमको चाहिँ हामी देश विदेशका र हरेक किसिमका चाहिँ क्रिएटिभिटी ढङ्गले चाहिँ उनीहरूको बढाउनको निमित्त, उनीहरूलाई चाहिँ इच्छा, अध्ययनको इच्छा प्रकट गर्नको निमित्त केही हदसम्म होला। तर अहिले यो मैले सम्भव देखिनँ। एउटा जस्तो एउटा घरमा अहिलेका हाम्रो नेपालीको सबै परिवारलाई हेर्नु पऱ्यो नि, अधिकांश परिवारलाई हेर्नु पऱ्यो नि, हामी 20%लाई हेरेर भएन नि, 80%लाई हेर्नु पऱ्यो नि।
हजुर एकदम हो।
अहिले निजी विद्यालयमा पढ्ने भनेको चाहिँ समग्रमा सहरमा पो ठिक उल्टो छ, 80% विद्यार्थीहरू निजी स्कुलमा पढ्छन् र 20% सामुदायिकमा पढ्छन्। एज ए होल मुलुकलाई नै हेर्ने हो भने त 80% चाहिँ सामुदायिक विद्यालयमा पढ्छन्, मात्रै 20% निजी विद्यालयमा पढ्छन् भने ती 80%लाई पाखा राखेर हामी चाहिँ निजी विद्यालयले वा गरे अथवा चाहिँ अनलाइन क्लास चलाएर चाहिँ एकदमै नेपालको शिक्षा प्रणालीलाई चाहिँ अति लाभ पुर्याउने भयो भन्ने पक्षमा म छैन। भलै यद्यपि यसमा चाहिँ के छ भन्दा अनलाइन क्लासको अभ्यास गर्नु राम्रै हो, त्यसलाई चाहिँ नकारात्मक कुरा लिनु हुँदैन। र बालबालिकाहरू यसका राम्रा र नराम्रा पक्षहरू छन्। राम्रा र नराम्रा पक्षहरूमा के देख्छु भन्दाखेरि चाहिँ बालबालिकाहरूलाई चाहिँ अब डिजिटलाइज यो मोबाइलमा अनि ल्यापटपमा यसमा मात्रै गरिरहँदाखेरि स्वास्थ्यको दृष्टिकोणले पनि धेरै नोक्सान हुन्छ भनेर विज्ञहरूले भन्ने गरेका छन्। एक एडिक्ट हुन्छ। अहिले बालबालिकाहरूलाई अनलाइन क्लासमा बच्चालाई पढ भनेर राख्ने हो भने बाबुआमा त्यसमा एन्गेज हुनु पर्यो। एउटा परिवारमा दुईवटा बच्चा छन् भने एउटा बाउले हेर्नु पर्यो, एउटा आमाले हेरेर उनलाई चाहिँ ल है यसरी गाइड गर्यो भनेर गर्नु पर्यो। त्यो के सम्भव छ? त्यो सम्भव त छैन।
स्रोत साधन पनि दुईवटै चाहियो होइन, अब यो दुईवटा मात्रै हुन्छ।
दुईवटै स्रोत जति सङ्ख्या भयो त्यति दुई अनलाइन क्लास चलाए त वान क्लासमा पढायो भने वान क्लासको मिसले पढाइरहेको हुन्छ, टेनमा पढायो भने टेनको टिचरले पढाइरहेको हुन्छ नि।
हजुर,
अब त्यो व्यवस्था गर्न तिनीलाई गाइड गरिदिनु पनि पऱ्यो एकातिर भने बाबुआमाले छोडिदिने बित्तिकै अहिले त मिसिङ छ। अब त्यो दुरुपयोग गर्छन्, दुरुपयोग अब जुन सोसियल मिडियाहरूमा आइरहेको चाहिँ विकृति जुन किसिमको छ यसले बालबालिका एडिक्ट बनाएको छ। अहिले बालबालिका घरमा के छ भन्दा बाबुआमासँग सँगै खाना खान मान्दैनन् होइन। उदय मोबाइलको स्क्रिनमा बच्चा सानो 3 क्लासमा 3 वर्षको बच्चालाई चाहिँ स्क्रिनमा हेरेर मम्मीलाई डिस्टर्ब हुन्छ भनेर हुने खानेहरूले पनि मम्मीले चाहिँ आफूलाई डिस्टर्ब हुन्छ भनेर ल बाबु तिमी मोबाइलमा त्यता चलाऊ म यता चलाउँछु भनेर चारतिर फर्किएर बालबालिकाको स्वास्थ्य चाहिँ तहस नहस भइरहेको परिप्रेक्ष्यमा यसलाई सही ढङ्गले मिडियालाई के सरी यो अनलाइनलाई कसरी सही ढङ्गले सदुपयोग गर्ने शिक्षा नदिएसम्म नेपालको सन्दर्भमा यो चाहिँ एकदमै राम्रो छ म भन्दिनँ।
अनलाइन।
अब नकारात्मक कुरा मैले फेरि म जोड्न चाहेँ, नकारात्मक चाहिँ बालबालिकाहरू एडिक्ट हुन्छन्, सही सामग्री अध्ययन गर्दैनन् र त्यो ढङ्गले अनि झन् विकृति आउने सम्भावना मैले बढी देख्छु भने असल कुराहरू भनेका चाहिँ अब त्यस राम्रा पक्ष पनि छन् नि। कहिलेकाहीँ अब यो डेभलप गर्दै गर्दै गयौँ भने शिक्षकको सङ्ख्या कम भए पनि हुने विद्यालयलाई होइन, भोलि घरै बसेर पनि शिक्षक स्कुलमा आइरहनु पनि नपर्ने, अब होइन एउटा ग्रुप क्रिएसन गरेर अथवा त्यसका मापदण्डहरू सबैलाई पूर्ण रूपले सक्षम बनाएर मेरा विद्यार्थीहरू, मेरा 600जना विद्यार्थी छन् भने 600जना अभिभावकसँग मैले डिल गरेर 600जना बच्चाहरूलाई चाहिँ घरको अवस्था के छ त, घरमा सबै किसिमको फेसिलिटी दिन सक्नुहुन्छ भने त्यति बेला चाहिँ अनलाइन क्लास पनि चलाउँछु भन्दाखेरि त्यो राम्रै होला जस्तो लाग्छ।
अब यो कोर्स कन्टेन्टतिर पनि जाँदाखेरि तपाईँको अहिले फेस टु फेस हामीले शिक्षण पद्धतिलाई अगाडि राखेका छौँ।
हजुर हजुर हजुर
सबै कुराहरूमा त्यो कोर्सहरू पनि त केही चेन्ज गर्नुपर्ने त हुन्छ होला नि अनलाइन क्लासबाट चलाउँदाखेरि, त्यस्तो केही हुन्छ कि?
एकदम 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 पक्कै हो। हामी मेथड ट्रेडिसनल मेथडबाट नेपालको शिक्षा प्रणाली त भर्खरै ट्रेडिसनल मेथडबाट अहिलेको मोडर्न स्टेजमा अलिकति प्रवेश गर्दैछ।
केही अगाडि बढिरहेको छ? हजुर,
त्यसो हुनाले चाहिँ स्वाभाविक रूपमा के हो भन्दाखेरि अनलाइन क्लासमा जाने हो भने अनलाइन क्लासकै कन्टेन्टहरू बनाउनु पऱ्यो नि, पाठ्यक्रम त्यस्तै ढङ्गले बनाउनु पऱ्यो, भएको पाठ्यक्रमलाई डिजिटलाइज गर्नु पऱ्यो, स्लाइडहरू त्यही ढङ्गले बनाउनु पऱ्यो, अभ्यस्त ढङ्गले चाहिँ बालबालिकाहरूलाई चाहिँ गराएर अभिभावकलाई ट्रेनिङ दिएर अनि मात्रै नानीहरूलाई गर्नु पऱ्यो। त्यसो हुनाले हामी ट्रेडिसनल मेथडले बुकहरू बोकाएर अहिलेसम्म चलन छ, प्रत्येक बाबु नानीहरूलाई चाहिँ झोला बोकाएर पठाउने चलन छ। यद्यपि त्यसलाई पनि परिमार्जन गर्नुपर्ने छ। बालबालिकाहरूलाई त्यो जुन जुन धेरै पाठ्यपुस्तकहरू सामग्रीहरू बोकाउने हाम्रो चलन जुन छ यसलाई हटाउनु त पक्कै पर्छ।
परेछ।
भोलिका दिनहरूमा विद्यालय पनि डिजिटलाइज गर्नु पर्यो, विद्यालयभित्र विद्यालय घरमै बसेर पढ्ने, अब स्कुलै चाहिँदैन भन्ने कुरा जुन तर्क छ यो तर्क एकदमै सम्भव छैन। त्यसो हुनाले चाहिँ त्यसको कोर्स डिजाइन गरेर इन्टरटेनमेन्ट हुने तरिकाले विद्यार्थीलाई स्कुलमै बोलाएर स्कुलमा त्यो फेसिलिटी दिएर अनलाइन क्लासहरू स्कुलमै उनीहरूलाई अभ्यस्त गराएर अनि घरमा पनि तिमीले यसरी सिक है भनेर बनाएर त्यही किसिमको कोर्स डिजाइन गरियो भनेदेखि केही हदसम्म भोलिका दिनहरूमा राम्रो होला। बाहिर गरिएको अभ्यास त हामीले देखेका छौँ नि त। यदि त्यस्तो हुन्थ्यो, त्यो अनलाइन क्लासले नै पर्फेक्ट हुन्थ्यो भने किन स्कुल चाहिन्थ्यो र? डेभलप कन्ट्रीमा चाइनामा हेरौँ होइन, हाम्रो छिमेकी धेरै टाढै जानु पर्दैन नि होइन।
हजुर हजुर सर,
अब ती उनीहरूले चाहिँ स्कुलमा फेसिलिटी कसरी दिनुपर्छ, स्कुलमै आएर नै बच्चा एक्टिभ हुने हो, साथीभाइहरूसँग हुलमिल भएर नै बच्चा बढी क्रिएटिभ हुने हो भन्ने कुरा त यो त छिप्दैन नि त। त्यसो हुनाले अब अनलाइन क्लास गर्ने, अब टिचर पनि चाहिँदैन, घरमाबाट पढाइन भने चाहिँ उही रोबोट सिस्टमले त त्यो सम्भव छैन जस्तो। हजुर
अब फेरि यो अनलाइनतिर जाँदाखेरि त तपाईँको अब सरहरू भनौँ न, शिक्षक शिक्षिकाहरू पनि त्यसमा विज्ञ हुनु पऱ्यो, अनि सँगसँगै घरको अभिभावक पनि त विज्ञ बनाउनु पऱ्यो। त्यसको लागि त पहिला त शिक्षक र अभिभावकलाई पो तालिम दिन आवश्यक देखिन्छ नि, होइन?
एकदम जरुर जरुर जरुर। है मैले भने यो चाहिँ अटोमेटिक बच्चालाई आउने त होइन नि त। त्यसले गर्दाखेरि अनलाइन क्लासको लागि त पहिलो कुरा टिचर अभ्यस्त हुनु पर्यो, टिचर ट्रेन हुनु पर्यो, अनि त्यसपछि जाँगरिलो हुनु पर्यो होइन। त्यत्तिकै चाहिँ अब अनलाइन क्लास चलाएँ भनेर अनुहार देखाएर मात्र त भएन नि त होइन।
भएन।
अनि त्यस पछाडि गएर अभिभावकहरू ट्रेन हुनु पर्यो, अनि नेट इन्टरनेटको फेसिलिटी चाहिँ प्रशस्तै हुनु पर्यो, एकदमै फ्री वाइफाई जोन हुनु पर्यो, कन्टिन्यू हुनु पर्यो नि त।
त्यही हो।
एउटा सहरलाई केन्द्रित गरेर भएर, काठमाडौँलाई हेरेर भएर, एउटा शक्ति सम्पन्न चाहिँ स्कुलहरूलाई हेरेर भएर, साधारण सुधारण सम्पन्न स्कुललाई हेरेर त भएन नि। त्यसले गर्दाखेरि चाहिँ टोटल नेपालभरि वाइफाई फ्री जोन जहाँ गयो त्यहीँ गर्न सकिने, ट्रेन मुक्त अब सम्पूर्णलाई ट्रेन गराएर त्यसो गरियो भनेदेखि चाहिँ केही सम्भव होला। त्यो चाहिँ हामी कल्पनाभन्दा बाहिरको हो जस्तो लाग्छ मलाई।
यसरी गयो भने त ग्रामीण क्षेत्रका विद्यार्थीहरू र अधिकांश विद्यार्थीहरू त शिक्षाबाट त झन् वञ्चित हुने भयो र त्यहाँ विभेदीकरण शिक्षामा पनि देखिने भयो।
यसमा मलाई अझ के भन्न मन लाग्छ भन्दा म हिजो आज म यो लकडाउनको अवस्थामा पनि केही हप्ता घरभित्रै बसेँ र बिस्तारै बिस्तारै अब यो विद्यालयमा म त प्राय बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म विद्यालयमै बिताउँछु।
हजुर हजुर हजुर
किन भन्दा हाम्रो विद्यालय अब सबै म प्रत्यक्ष चाहिँ शिक्षक शिक्षिका अभिभावकसँग टचमा रहन चाहन्छु र म अहिले बिचमा यहाँ स्कुलमा आएको छु।
हजुर
लकडाउनको अलि यो अहिले पछिल्लो चरणमा 1-1.5 हप्तादेखिबाट म कन्टिन्यू स्कुल आएको छु। म एक्लै भए पनि यहाँ स्टाफ सिस्टाफ कोही छैन, म आफै सरसफाइ गरेर भए पनि म बस्छु अफिसमा र अभिभावकसँग कन्ट्याक्टमा कोसिस गरिरहेको छु।
हजुर
अभिभावकले के भन्नुहुन्छ, सर फलानु क्लासको फलानु स्कुलले त अनलाइन क्लास चलाएछ नि भने। अनि अनलाइनमा के देख्नुभयो भन्दा खोइ म्यासेज गरेको थियो, भाइबरमा आएको रे, अनि हाम्रो त त्यो चाहिँ अब हाम्रो स्कुलले त्यो गरे कि गरेन, बच्चाहरू त अनलाइन क्लास भएन भन्छन्, हामीलाई पनि चिन्ता लागेको छ भनेको। अहिलेको यो नाटक मञ्चनले कोरोना भाइरसको कोभिड-19 को जुन महामारीको त्रसित वातावरणमा बसिरहेका बालबालिका र अभिभावकलाई अहिले अमुक नाम गरेको विद्यालयले अनलाइन क्लास भनेर हौवा चलाएर टेन्सन दिनु भनेको चाहिँ यो नाटक मञ्चन गरेर झनै आतङ्कित बनाउने काम मात्रै हो। मलाई त लाग्छ यो तुरुन्तै बन्द गर्नुपर्छ। गण्डकी प्रदेशले चाहिँ मैले सुने अनलाइन क्लास तुरुन्त बन्द गर्नुहोस् भन्ने एउटा नोटिस पनि जारी गरेको पाएँ। किन त्यो उसले गर्यो भन्दाखेरि चाहिँ यही हो समस्या। किन भन्दा अहिले त घरमा रमाइलो गर्ने, अहिले मैले सुरुमा भने नि, घर एक पाठशाला, खुला पाठशाला हो, यहाँ सयौँ किताब छन्। समाज एउटा खुला पाठशाला हो, यहाँ सयौँ किताब छन्। सडक एउटा खुला पाठशाला हो, त्यहाँ सयौँ किताब छन्। वृक्ष एउटा खुला पाठशाला हो, यहाँ सयौँ किताब छन्। प्रकृतिको एउटा खुला पाठशाला हो, यहाँ सयौँ किताब छन्। यसरी अभिभावकले हँसाई खेलाई पढ्ने कुरा चिन्ता नगर बाबु नानी हो, हामी तिमीलाई पढाउँछौँ भनेर अभिभावकलाई पो मोटिभेट गर्नुपर्ने। अहिले त तरकारी किन्न जान कठिन छ, औषधि किन्न जान कठिन छ। स्कुलले एउटाले प्रिन्सिपल साहेबले अथवा विद्यालयको कर्मचारीले शिक्षकले फोन गरेर आज तपाईँको बच्चा अनलाइनमा आउनु पठाइदिनुहोस् है, म हाजिर हुन्छ नि फेरि भनेर एउटा नोटिस धम्कीपूर्ण तरिकाले भनिएको नोटिसलाई मध्यनजर गरेर गर्नु भनेको त यो अपराध हो जस्तो लाग्छ। मैले जे बोलेँ यसलाई अन्यथा म गर्ने साथीहरूलाई म अन्यथा म मान्दिनँ, तर यस्तो यो अहिलेको सिचुएसनमा अभ्यास गर्दै जाउँ न, भोलि अर्को वर्ष कमिङ इयरहरूमा सहज अवस्थामा ल है सबै सम्पूर्ण विद्यालयहरू सुविधा सम्पन्न गर्नुपर्छ, डिजिटलाइज गर्नुपर्छ, यसमा चाहिँ अनलाइन क्लासहरू पनि चलाउनुपर्छ, स्कुलभित्रै हुनु पऱ्यो नि पहिलो कुरो त। बालबालिकाहरूलाई त झोला नबोकिकन स्कुल आउने बनाउनु पऱ्यो नि पहिला।
हजुर।
त्यो चाहिँ 4-5 केजी 10 केजीको झोला बोकेर बच्चा नआउने अवस्था पहिला विद्यालयमा बनाउनु पर्यो। अनि बच्चाले एउटा ल्यापटप बोकेर आओस् न, एउटा चट्ट ल्यापटप बोकेर आओस्, अनि त्यो ल्यापटपको त्यो बच्चाले के के हेर्न हुने के हेर्न नहुने त्यो सुसूचित होस्, अभिभावक सुसूचित होस्, अनि त्यसपछि अनलाइन क्लास गरौँ न, बडो मजा हुन्छ। तर अहिलेको सन्दर्भमा यो चाहिँ राम्रो छैन।
अहिलेको सन्दर्भमा र नेपालको सन्दर्भमा झन् गाह्रो छ।
नेपालको सन्दर्भमा पनि यो गाह्रो छ। किन भन्दाखेरि अहिले नेपालको सन्दर्भमा भन्दा त अझै अप्ठ्यारो के छ भन्दाखेरि शिक्षालाई शिक्षा प्राथमिकतामा परेकै छैन।
शिक्षा प्राथमिकतामा पर्नु पर्यो। यदि देश विकास गर्ने हो भने शिक्षालाई प्रायोरिटीमा राख्नु पर्यो नि। अब हामी हेर्छौँ अहिले त धेरै राज्यहरू छन् नि त, राज्य पाँचवटा राज्यमा 753वटा स्थानीय सरकारहरू भए। कुनै पनि स्थानीय सरकारहरूमा शिक्षा प्राथमिकतामा परेको मैले देख्थिनँ, सायद मेरो नजर नपुगे होला।
सातवटा राज्य।
तर अहिले चाहिँ सबै के छ भन्दा हुन पनि हो, बाटो छैन, गाउँघरमा उत्पादित सामग्रीहरू बजारसम्म लाने अवस्था छैन, बिरामी बजारसम्म लाने अवस्था छैन भनेर सबै स्थानीय सरकारहरू बाटोघाटो पुल पुलेसो पानीमा लागे होलान्। तर त्योभन्दा पहिला सँगसँगै के गर्नुपर्छ भन्दा विकास निर्माणको सँगसँगै शिक्षालाई पनि सँगसँगै लानु पर्थ्यो क्या।
तर बजेट छुट्याउने भने त शिक्षामा अलिकति बढी छुट्याइएको छ भन्छन्, त्यो बजेटहरू दुरुपयोग भएको हो त यहाँको दृष्टिकोणमा?
अब मलाई के लाग्छ भने दुरुपयोगै भनेर चार लगाउन त मैले सकिनँ होइन, मसँग अब आधार धेरै भए पनि भनिरहन मलाई अप्ठ्यारै लाग्छ। तर के हो भन्दाखेरि शिक्षामा बढी बजेट छुट्याए जस्तो मलाई लाग्दैन। शिक्षामा बजेट छुट्याउनको लागि अब होइन यति पर्सेन्ट उति पर्सेन्ट भनेर त छुट्याइन्छ, तर सही ढङ्गले सदुपयोग भए जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि अहिले जुन नतिजा आइरहेको छ, केटाकेटीहरू चाहिँ बालबालिकाहरूको चाहिँ प्रत्येक वर्षको हरेक तहका भनौँ न, म एसएलसीलाई एसईलाई मात्रै दिँदिनँ, एसई अथवा 10 कक्षा पछाडिको एउटा राष्ट्रिय परीक्षा बोर्डले दिने परीक्षाहरू, 12 क्लासको, ब्याचलरका, मास्टरका जुन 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 रिजल्ट प्रडक्सन आइरहेको छ नि, यो चाहिँ वास्तवमा त्यति राम्रो आएको सन्तोषजनक विश्वलाई कम्पेयर गरेर हेर्दाखेरि अति नै न्यून छ नेपालमा।
हजुर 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 सर।
अहिले देखिन्छ मात्रै संस्थागत विद्यालयहरूको बन्यो भने जम्मा 20% निजी विद्यालयहरू छन्। यदि होललाई हेर्नु पऱ्यो नि, एउटा सहरलाई हेरेर त भएन, ती 20% विद्यालयले चाहिँ राम्रो गरेका छन् भनेर आउँछ, त्यो पनि रिजल्ट आउने बेलामा भन्ने गरिन्छ, त्यसमा पनि सीको रिजल्ट आउने बेलामा अलिक चर्चाको विषय बनाइन्छ।
हजुर
र बाँकी भनेको रिजल्ट राम्रो छैन, जीवन उपयोगी शिक्षा दिन सकिरहेकै छैन भन्ने अवस्था छ भने अब अहिले त सरकारले के गरिराख्नुपर्छ भन्दा प्रायोरिटीमा पर्यो भने र त्यो छुट्याइएको बजेट सही सदुपयोग भयो कि भएन भन्ने कुराहरू हेरिनु पर्यो नि। मलाई यहाँको समस्या एउटा भन्न मन लाग्छ, के भन्दा एउटा दात्री निकायहरूले दिएका शैक्षिक सामग्रीहरू अमुक विद्यालयमा, म विद्यालयको नाम लिन चाहिनँ अहिले, सयौँ कम्प्युटरहरू थन्काइएर रहिएका, ती ननिकालिएका, वर्षौँसम्म राखिएका, अब ती किन राखिए?
हजुर सदुपयोग पनि।
सदुपयोग बिना कतैबाट त आयो नि। यहाँ नेपालमा त शिक्षामा धेरै लगानी गर्ने विदेशी निकायहरू छन्। अब यहाँ चाहिँ के छ भन्दाखेरि सामुदायिक विद्यालयका राम्रा राम्रा भवन पनि बनेका छन्, सामुदायिक विद्यालयमा धेरै राम्रा शिक्षक शिक्षिका पनि हुनुहुन्छ होइन।
हजुर
म संस्थागत विद्यालय चलाउने भए हामी कहाँ नराम्रा छन् भन्न खोजेको होइन, हामी कहाँ नि राम्रा हुनुहुन्छ, तर बढी सुविधा सम्पन्न भएका विद्यालयमा शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो मेहनत त गर्नुभएकै छ होला, तर उहाँहरूलाई प्रोत्साहित गर्नुको, शिक्षकलाई प्रोत्साहित गर्नुको निमित्त मोनिटरिङ पनि हुनु पर्यो, इन्सेन्टिभ पनि हुनु पर्यो। अनि उहाँलाई गरौँ गरौँ, मैले राम्रो नतिजा निकालौँ निकालौँ, म चाहिँ संस्थागत विद्यालयको कम्पिटिसनमा जाउँ जाउँ भन्ने किसिमको प्रेरित गर्ने किसिमका पोलिसीहरू नेपाल सरकारबाट आउनुपर्छ।
हजुर
त्यसमा चाहिँ बजेट छुट्याइदिएर मात्रै कुनै अर्थ छैन जस्तो लाग्छ, सदुपयोग हुनु पर्यो मलाई लाग्छ।
त्यसलाई सदुपयोग पनि हुनुपर्ने। सर, अब तपाईँ ध्रुवतारा बोर्डिङ स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ। ध्रुवतारा बोर्डिङ स्कुलको अबको योजना चाहिँ के के छन् त?
वास्तवमा अब ध्रुवतारा स्कुलको म प्रिन्सिपल भएर यसलाई अगाडि बढेको 21 वर्ष भयो।
हजुर
यो विद्यालयको उमेर भनेको 31 वर्ष भयो। म यो 10 वर्षको कलिलो उमेरमा यो विद्यालयको जिम्मेवारी मैले लिएको हुँ।
हजुर
त्यसो हुनाले यो विद्यालय सुरुको अवस्थामा एउटा निजी विद्यालयको रूपमा कम्पनी कार्यालयमा, पहिला सुरुमा कम्पनी त थिएन, तर सुरुमा निजी विद्यालय नै भनेर हाम्रा आदरणीय मेरा गुरुहरू हाम्रो यदुनन्दन केसी र राजेन्द्र बहादुर केसीले यहाँ स्थापना गर्नुभएको थियो।
हजुर हजुर
मैले स्मरण जहिले पनि गर्ने गर्छु।
हजुर
अनि त्यस पछाडि गएर मैले उहाँहरूको चाहिँ आफ्नो उमेरको परिस्थितिले गर्दा मलाई चाहिँ आजभन्दा 21 वर्ष अगाडिमा प्रिन्सिपलको रूपमा, संस्थापक प्रिन्सिपलकै रूपमा मलाई यहाँको सोसाइटी कम्युनिटीले मलाई यहाँ एक्सेप्ट गरेर त्यो संस्थाले मलाई यहाँ जिम्मेवारी दियो।
हजुर हजुर हजुर
जिम्मेवारी दिइसकेपछि मैले विद्यालयलाई चाहिँ काम गर्ने क्रममा सुरुमा कम्पनीमा लगेँ र 61 सालमा चाहिँ सार्वजनिक शैक्षिक गुठीमा यो सेवामूलक ढङ्गले जानुपर्छ, यो चाहिँ नाफामूलक ढङ्गले चल्नु हुँदैन।
हजुर।
मैले अन्य विद्यालय पनि केही चलाएँ सुरुमा, निजी विद्यालयहरू, यो विद्यालयभन्दा अगाडि पनि करिब करिब 3वटा विद्यालय 2वटा क्याम्पसमा संस्थापक भएर पनि रहे र रहने क्रममा यो ध्रुवतारा विद्यालयको सँगसँगै यो पनि चलाउँदै गएँ।
हजुर। हजुर।
साइडमा भनौँ न अरू साथीहरूसँग ग्रुपमा रहेर एउटा शैक्षिक व्यवसायको रूपमा पनि सञ्चालन गरेँ।
हजुर।
त्यसमा रोजगार सिर्जना गरियो, स्वरोजगार, यसमा व्यवसायभन्दा पनि स्वरोजगार थियो।
हजुर।
धेरै शिक्षक शिक्षिकाहरूलाई आबद्ध गराउन सकियो अन्य विद्यालयमा पनि।
हजुर।
त्यसो हुनाले यो विद्यालय ध्रुवताराकै हकमा कुरा गर्दाखेरि ध्रुवतारा विद्यालय सार्वजनिक शैक्षिक गुठीमा लानुको उद्देश्य पनि यो सेवामूलक ढङ्गले चल्नुपर्छ, यो विद्यालय कहीँ किनबेच हुन पाउनु हुँदैन भन्ने ढङ्गले यो विद्यालयलाई 61 सालमा सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण गरेर अगाडि बढेका छौँ।
हजुर। हजुर।
यो विद्यालयको योजना अन्तर्गत के छ भन्दा एकाडेमी अब समय अनुसार चाहिँ शैक्षिक विकासको निमित्त त काम गर्नु पर्यो नै। मैले प्रत्येक 5 वर्षको एसआइपी बनाउने गर्छु। शैक्षिक स्कुल इम्प्रुभमेन्ट प्लान भन्छ होइन, त्यो चाहिँ 5-5 वर्षको बनाउने गरेको छु।
हजुर, हजुर।
मैले सुरुमा बढी एकाडेमिकलाई बढी जोड दिएको थिएँ।
हजुर।
एकाडेमिक किन भन्दाखेरि सबै अभिभावकहरू आफ्ना बालबालिकाहरूलाई घरमा त्यति टाइम दिन सक्नुहुन्न। अब कति पेसा व्यवसायको कारणले गर्दा र कतिपय अलि हुने सक्षम अभिभावकले घरमा बरु टिचरले पठाइदिनु, आफू इन्भल्भ हुन नचाहने यस्तो अवस्था रहिरहेको परिप्रेक्ष्यमा मैले चाहिँ सबै त्यस्ता अभिभावकहरूलाई छानी छानी तपाईँ विद्यालयले कति केयर गर्नुपर्छ, तपाईँले टेन्सन नलिकन पढ्नुहोस्, यी नानी बाबुहरूको जिम्मा हामी लिन्छौँ भनेर पढाउँदै गइयो र 21औँ ब्याचसम्म 20 ब्याच मैले एसएलसी पठाएँ र एकाडेमिक कुरालाई बढी जोड दिएको थियो।
हजुर। हजुर। हजुर।
अहिले एकाडेमिकको सँगसँगै अहिले भौतिक संरचना पनि विकास गरौँ भनेर लागेको छौँ।
ए हजुर।
भौतिक संरचनामा के भन्दा सार्वजनिक शैक्षिक गुठीमै भएको हुनाले व्यावसायिक विद्यालय नभएको कारणले गर्दा मैले ऋण धन गरेर विद्यालयलाई विकास गर्न सक्ने अवस्था थिएन।
हजुर।
किन भन्दाखेरि सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण गरिसके पछाडि नेपाल सरकारले के भन्छ भन्दा संस्था दर्ता चाहिँ संस्थागत विद्यालयमा छ, यो संस्थागत विद्यालय भएको हुनाले तपाईँहरूलाई चाहिँ सहयोग गर्न सकिँदैन भन्छ नेपाल सरकारले। ऋण गर्न ब्याङ्कतिर गयो भने तपाईँहरू चाहिँ सार्वजनिक शैक्षिक गुठीमा हुनुहुन्छ, तपाईँहरूको ग्यारेन्टीको अवस्था ऋण दिन सकिँदैन भन्छ। यो दुईवटा चेपुवामा छन् यस्ता विद्यालयहरू, नेपालभरि भएका करिब 500 सङ्ख्यामा रहेका यस्ता विद्यालयहरू यो चेपुवामा छन्। सरकारले भन्छ दर्ता राखेको छ संस्थागत विद्यालयमा, अनि त्यस पछाडि चाहिँ हामी चाहिँ सार्वजनिकमा रूपान्तरण गरेका छौँ र यो चाहिँ आर्थिक कारोबार गर्ने संस्थाहरू, वित्तीय संस्थाहरूले के भन्छन् भन्दा यो चाहिँ सार्वजनिक शब्दले गर्दा तपाईँहरूले चाहिँ ऋण पाउनुहुन्न भन्नुहुन्छ। त्यसो हुनाले भौतिक विकास गर्न अलिक कठिन थियो। र यो भूकम्प पश्चात, भूकम्पको बेलामा यो हाम्रो विद्यालय सुरुमा एकदमै कमजोर
हजुर।
स्ट्रक्चर भनौँ न, माटोको गाह्रो हो वास्तवमा। तर भूकम्प 2072 ले पनि त्यो माटोको गाह्रो भए पनि यसलाई कुनै नोक्सान पुर्याएन। त्योमा हाम्रा पूर्वजहरू, हाम्रा अगाडिका अभिभावकज्यूहरूले मजबुत भवन बनाएछन् भन्ने मलाई लाग्छ। र जब म आइसकेपछि यसलाई चाहिँ फेरि माथिल्लो पार्ट चाहिँ मैले चाहिँ यसलाई चाहिँ ढलान गर्ने, यसलाई विकसित गर्दै गएको थिएँ। र 72ले तर्सायो, 72ले तर्साएपछि अब हुँदैन, अब चाहिँ यसलाई चाहिँ भूकम्प प्रतिरोधात्मक ढङ्गको भवन बनाउनुपर्छ भन्ने म थुप्रै निकायहरूसँग चाहिँ अनुरोध गर्न गएँ। कोही निकायहरूले स्वार्थ हुँदो रहेछ, स्वार्थ कसैले त्यो धार्मिक स्वार्थ हुँदो रहेछ, फलानु सेन्ट मे शब्द राखिदिन्छस् भने अथवा कुनै अब म शब्द म प्रयोग गर्दिनँ बाँकी चाहिँ, अथवा कुनै मेरो नाम यस्तो राखिदिन्छस् भने म सहयोग गर्छु भन्ने किसिमका पनि आए। कति करोडका सहयोग, यति करोडका सहयोग पनि आए। तर स्वार्थसँग रहेका सहयोगी संस्थाहरूको सहयोग लिन मलाई मेरो मनले मानेन। र गत वर्ष मात्रै मैले चाहिँ मैले बनाएको स्कुल इम्प्रुभमेन्ट प्लान SIP बनाएको मैले धेरै ठाउँमा पठाइरहेको थिएँ र छाया नेपाल नामक एउटा संस्थासँग मेरो चाहिँ SIP पुग्यो र त्यो पुगिसकेर स्कुलको भिजन मिसन उहाँहरूले अध्ययन गर्नुभयो र मसँग आएर एक दुई पटक चाहिँ मेरो चाहिँ तपाईँहरू जस्तै आएर यहाँ छलफल गर्ने क्रममा आउनुभयो र मैले चाहिँ आफ्नो भिजन र मिसन सबै बताएँ, विद्यालयको हिस्ट्री बताएँ।
हजुर।
सो विद्यालयको हिस्ट्री बताइसकेपछि हामी विद्यालयको भौतिक सुधारमा तपाईँले स्थान दिनुहुन्छ भने हामी सहयोग सपोर्ट गर्छौँ। जब उहाँहरूले त्यसो भन्नुभयो म एकदम गौरवान्वित, गौरवले अब खुसी भएँ। उहाँहरूसँग कुनै स्वार्थ देखिनँ। तपाईँहरू के छ त, तपाईँहरूलाई यहाँ बनाउँदै हामीले के गर्नुपर्छ तपाईँहरूलाई?
मैले उहाँहरूकोसँग प्रश्न गर्दाखेरि हामी मात्रै सेवा हो, तपाईँ कमिटमेन्ट चाहिन्छ, तपाईँको निजी हो कि होइन, व्यवसाय गर्नुहुन्छ कि हुँदैन, फिस स्ट्रक्चर तपाईँको के छ आदि इत्यादि सम्पूर्ण कुरा बुझ्नुभयो। नगरपालिकाले तपाईँहरूलाई सहयोग गर्छ कि गर्दैन, नगरपालिकासँग सम्झौता गर्न जाँदा तपाईँहरूलाई हेर्ने दृष्टिकोण नगरपालिकाको के छ, अभिभावकले हेर्ने दृष्टिकोण के छ, विद्यालयलाई व्यावसायिक विद्यालयको हो कि होइन, तपाईँले भनेर मात्रै त हामी विश्वास गर्न सक्दैनौँ। यस्ता प्रश्नहरू उहाँले गरेपछि मैले प्रष्ट सबै कुरा हाम्रा डकुमेन्टहरू देखाएँ। अनि नगरपालिकासँग कुरा गर्न गएँ। वर्तमान नगरपालिका जुन एउटा अहिलेको स्थानीय सरकारसँग कुराकानी गर्न जाँदाखेरि उहाँहरूले नै बताउनु सार्वजनिक शैक्षिक गुठीको विद्यालय हो, हामी केही धेरै लगानी गर्नमा हामी सक्दैनौँ, सहभागी हामी बनिदिन्छौँ भनेर नगरपालिका जब सहभागी भयो, अहिले चाहिँ हामी त्यो बुढानीलकण्ठ नगरपालिका, त्यस पछाडि गएर चाहिँ छाया नेपाल र ध्रुवतारा विद्यालय, यहाँका अभिभावकहरू, यहाँका सञ्चालक समिति भनौँ न, यी त्रिपक्षीय सम्झौता भएर हामीले भर्खरै एउटा भवन बनाएका छौँ।
हजुर हजुर। त्यो भवन चाहिँ कति क्लाससम्म युज हुन्छ? प्लस टूमै हुन्छ कि कसो छ?
अहिले होइन, एकदम अहिले बनेको भवनले वास्तवमा हेर्दाखेरि त मेरा 600 जनै बच्चा अट्छन् त्यहाँ अहिलेकै स्थितिले पढाउँदाखेरि, तर त्यो भवन चाहिँ एकदम स्पेसियस ठुला रुमहरू छन्।
हजुर
अहिले दुईवटा रुम बनाएको छु। यो यतापट्टिको पार्टलाई पनि भत्काउने भएको हुनाले अहिले उहाँहरूले बनाएको एउटा रुमलाई मैले दुईवटा रुम बनाएको छु।
हजुर हजुर।
दुईवटा रुम बनाएर 600 जनै बच्चा अट्ने भवन चाहिँ बनेको छ। तर त्यहाँ हामी पछि गएर जम्मा मात्रै 300 केटाकेटीहरूलाई त्यो भवनमा राख्नेछौँ।
त्यो अलिक सुविधा सम्पन्नै बन्छ त।
सुविधा सम्पन्न एकदम एकदम स्पेसियस हुन्छ। हामीसँग त्यसमा चाहिँ सम्पूर्ण कक्षा कोठामा अहिले हामीले व्यवस्था गरिसकेका छौँ।
हजुर
हामीले चाहिँ अहिले प्रत्येक क्लासमा स्मार्ट टेलिभिजन राखेका छौँ, स्मार्ट बोर्ड राख्ने तर्खरमा छौँ हामी, होइन।
हजुर
अनि त्यस पछाडि केटाकेटीहरूलाई चाहिँ एउटा अब नेटको उचित किसिमको नेटको व्यवस्था गरेर अहिले अनलाइन क्लासका जुन अभ्यास भयो त्यो अभ्यास हामी गराउँदैछौँ।
हजुर हजुर। साइन्सका प्र्याक्टिकलहरू गर्नुपर्ने होला, त्यस्ता छन् सुविधा?
र एकदम एकदम हामी विज्ञान प्रयोगशाला, लाइब्रेरी, होइन, यी व्यवस्था, अनि हामीसँग अब स्काउट छ, स्काउटको ट्रेनिङ हल, अनि त्यस पछाडि डान्सको निमित्त हल, अनि एरिया जुन क्यान्टिनको व्यवस्था आदि इत्यादि, जुन चाहिँ एउटा राम्रो विद्यालयलाई बालबालिकालाई राम्रो बनाउनको निमित्त अहिलेको अवस्थामा जे चाहिन्छ त्यो सुविधा दिनको लागि हामी तयारी अवस्थामा भएका छौँ।
हजुर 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 हजुर। यी त भयो ध्रुवतारा बोर्डिङ स्कुलको कुरा।
हजुर
अब तपाईँ सार्वजनिक शैक्षिक गुठी सङ्घको महासचिव पनि हुनुहुन्छ, यसको विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न
हजुर हजुर। म सार्वजनिक शैक्षिक गुठी विद्यालय सङ्घ नेपाल पेडसन भनेको मुलुकभरि सञ्चालित यस्तै हाम्रै जस्तो प्रकृतिका सार्वजनिक प्रकृतिका विद्यालयहरू नि दर्ताको समयमा यिनीहरू चाहिँ संस्थागत विद्यालय नै थिए र पछि गएर संस्थागत अहिले पनि संस्थागतै हो।
छोटकरीमा सर। हजुर
संस्थागत विद्यालयहरू जब 2058 सालमा नेपाल सरकारले तिमीहरू के विद्यालय एउटा संस्थागत विद्यालयलाई के नोटिस गर्यो भने कम्पनीमा जानुपर्ने कि सार्वजनिक व्यवसाय गर्छौ भने कम्पनीमा जाऊ, सेवा गर्छौ भने सार्वजनिक शैक्षिक गुठीमा जाऊ भन्यो। हामी अब कम्पनीमा जाने साथीहरूले चाहिँ हामी सेवा सँगसँगै व्यवसाय गर्छौँ भन्नुभयो भने हामी यस्ता प्रकृतिका विद्यालयहरूले हामी सेवा गर्छौँ हामी चाहिँ भनेर हामी यस्ता विद्यालयहरू गयौँ। ती विद्यालयमा पनि के छ भन्दाखेरि 2028 सालभन्दा अगाडि खोलिएका नेपालमा खोलिएका विद्यालयहरू जति बेला चाहिँ पहिला सुरुमा विद्यालय त नेपाल त निजी विद्यालयको रूपमा स्थापना भएका हुन् नि। 28 सालको शिक्षा ऐनले चाहिँ यी सबैलाई ती विद्यालयहरूलाई राष्ट्रियकरण गर्यो, राष्ट्रियकरण गरेर सबै सरकारी बनायो र त्यो चाहिँ 36 साल पुग्दा नपुग्दा के भयो भन्दा फेरि सरकारले चाहिँ ती राष्ट्रियकरण गरेका विद्यालयलाई चलाउन सकेन र 36 सालमा गएर ती विद्यालयहरूलाई फेरि चाहिँ निजीमा चलाउँछौ भने तपाईँहरूलाई निजीमै फर्काइदिन्छौँ भनेका विद्यालयहरू पनि यो विद्यालय यी सार्वजनिक शैक्षिक गुठीसँग फर्केर आएका छन्।
हजुर
जस्तो भानुभक्त मेमोरियल विद्यालय, सिद्धार्थ वनस्थली लगायतका विद्यालयहरू, अब नेपालका ठुला ठुला विद्यालयको नाम नै गण्डकी बोर्डिङ, चुलपोखरा लगायतका यी पुराना विद्यालयहरू।
हजुर। जम्मा कति विद्यालय होला नि सार्वजनिक शैक्षिक गुठी अन्तर्गत?
हामी सार्वजनिक शैक्षिक गुठी विद्यालयमा चाहिँ 5 प्रकारका विद्यालय पर्छन्। म त्यो पनि छोटकरीमा भनिहालेँ। यसमा के छन् भन्दाखेरि चाहिँ पहिला निजी भनेर खोलिएका तर पछि सेवाको भावले गरेर 28 सालभन्दा अगाडि खोलिएका एउटा, त्यो सरकारीकरण गरेर फेरि सरकारले निजीमै फिर्ता गरेका विद्यालय एक थरी, अर्को थरी चाहिँ विदेशी दाताहरूले सहयोग गरेर खोलिएका विद्यालयहरू, जस्तै चाहिँ बुढानीलकण्ठ बोर्डिङ स्कुल चाहिँ एउटा चाहिँ उहाँहरू चाहिँ त्यही ढङ्गले चाहिँ लगानी गरेको लगायतका थुप्रै होइन।
हजुर हजुर हजुर
उहाँहरूको विद्यालयको नाम लिँदाखेरि अब म अन्यथा मानिनँ होइन, के हो त्यस्तै गरेर चाहिँ दात्री निकायले सहयोग गरेका।
हजुर
अर्को धार्मिक प्रकृतिका धर्मको नाममा, गुम्बाको नाममा, मदरसाको नाममा होइन, त्यस पछाडि गएर चाहिँ वेद विद्याश्रमको नाममा खोलिएका विद्यालयहरू होइन, धार्मिक प्रकृतिका विद्यालयहरू भए। अनि त्यस्तै गरेर अर्को चाहिँ निजी भनेर खोलिएका तर म व्यवसाय गर्दिनँ, सेवाको रूपमा भएर रूपान्तरण गरेका हाम्रो जस्तै विद्यालयहरू, यी विद्यालयहरू चाहिँ र अनि निजामतीका छोराछोरीलाई पढाउन अहिले भर्खरैको निजामतीका बालबालिकालाई पढाउन खोलिएका विद्यालयहरू, आर्मी पुलिसका विद्यालयहरू, अनि त्यस पछाडि सशस्त्रका विद्यालयहरू, यी विद्यालयहरू सबै सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालय हुन्। भलै यसमा के छ भने यद्यपि कति पहिला दर्ता गर्ने क्रममा मैले आर्मीका साथी विद्यालयमा म पुगेको थिएँ, मलाई निम्ता गर्नुभएको थियो। त्यहाँ पुग्दाखेरि उहाँ हामी त निजी गुठीमा दर्ता गरेका छौँ भन्नुभएको थियो, तर उहाँ निजी गुठीमा दर्ता गरे पनि उहाँको प्रकृति भनेको सार्वजनिक नै हो। उहाँ त्यो दर्ता गर्ने क्रममा अब के भन्दाखेरि जति बेला सार्वजनिक शैक्षिक गुठी, निजी गुठी, शैक्षिक गुठीकै अवधारणा आउने बेलामा सबै अभ्यस्त भइसकेका थिएनन्, कर्मचारी अभ्यस्त भइसकेका थिएनन्, दर्ता गर्ने निकायहरू पनि अभ्यस्त भइ नसकेको हुनाले सार्वजनिक प्रकृतिमै सार्वजनिक विद्यालयकै रूपमा दर्ता गर्नुपर्ने विद्यालयहरू पनि निजी गुठीमा कति दर्ता भए। यी समग्र रूपमा यी पाँच प्रकारका विद्यालयहरू नेपाल सार्वजनिक शैक्षिक गुठीको विद्यालयमा चलेका छन्। यिनै सार्वजनिक शैक्षिक गुठीका विद्यालयहरूलाई हामीले चाहिँ यिनीहरूको वृत्ति विकासको निमित्त कति सङ्गठन बन्छन्, आन्दोलन गर्नको निमित्त, पेसागत सुरक्षण गर्नको निमित्त भनेर सङ्गठन बन्छन्। हाम्रो सङ्गठन त्यस्तो होइन। हाम्रो सङ्गठन भनेको नेपाल सरकारलाई सहजीकरण गरे, चाहे जुनसुकै सरकार बनोस्, नेपाल सरकारसँग मिलेर नेपाल सरकारको ले जुन किसिमको चाहिँ शिक्षा नीति लिन्छ त्यो शिक्षा नीतिमा नेपालको शिक्षा विकासको निमित्त यो अहिले चलिरहेको चाहिँ प्रोग्रेसिभ एजुकेसन सिस्टम भनेको छ, विश्वभरि नै चलिरहेको यी सिस्टममा चाहिँ समाहित भएर नेपाल सरकारलाई सहजीकरण गर्दै यहाँ कार्यरत शिक्षक शिक्षिका कर्मचारीहरूको चाहिँ पेसाको पनि ग्यारेन्टी दिँदै सेवा सुविधाहरूलाई पनि सकेसम्म चाहिँ व्यवस्थित ढङ्गले गर्दै जानको निमित्त बनाइएको एउटा सङ्गठन सार्वजनिक शैक्षिक गुठी विद्यालय सङ्घ नेपाल पेडसान हो।
हजुर, पेटसानले पछिल्लो समयमा गरेका उपलब्धिमूलक कार्यहरू भन्नु पऱ्यो भने 1 2 3 गरेर भन्नु पऱ्यो भने के के पर्दछन्?
वास्तवमा पेडसान सङ्गठन दर्ता एउटा बनिसके पछाडि हामी चाहिँ विद्यालय पहिला त हामी विद्यालयलाई नै परेका समस्याहरूलाई खोजी गऱ्यौँ। के भन्दाखेरि केही विद्यालयहरूको चाहिँ मा के भइदियो भन्दाखेरि चाहिँ यो एउटा विद्यालय सञ्चालनको एउटा पुस्तासम्म राम्रो चल्यो, अनि त्यो पुस्ता हराए पछाडि त्यो स्कुल पनि हरायो। म नाम लिन्छु, मेरो त्यो आदरणीय मित्रको विद्यालयले चाहिँ उहाँले आपत्ति मान्नुहुन्न, जस्तो आनन्दकुटी विद्यापीठ जुन छ एकदमै एकदमै राम्रो, कुनै समय एकदमै चर्चित विद्यालय हो होइन। पछि अझ त्यति बेलाको संस्थापक सरहरूले को चाहिँ अन्त्य पछाडि उहाँले चाहिँ जुन सक्सेसरहरू ल्याउनु भयो त्यहाँ बिस्तारै बिस्तारै चाहिँ राजनीतिकरण हुन सुरु गर्यो। राजनीतिकरणले चाहिँ विद्यालयलाई अहिले चाहिँ चल्नलाई कठिन अवस्था छ, भौतिक सुविधा सम्पन्न छ र हामी लागिरहेको त्यो विद्यालय प्रगति उन्नतिको निमित्त पनि हामी पेडसानको तर्फबाट सहयोग गर्न कोसिस गरिरहेका छौँ। यहाँले 1 2 3 भनेर भनिरहँदाखेरि मैले 1 2 3 त ठ्याक्क भन्न सकिनँ, तर सुरुमा भन्ने के भन्दा यस्ता विद्यालयहरू जुन राज्यका सम्पत्ति हुन्, एकदमै धरोहर हुन्, किन भन्दा अरबौँको सम्पत्ति छ हाम्रा यी सार्वजनिक शैक्षिक गुठीका विद्यालयहरूसँग। पुराना विद्यालय भए अनि यो भौतिक संरचना, यिनीहरूको चाहिँ जग्गा जमिन होइन, कति सार्वजनिक जग्गा जमिन संरक्षण गरेर बसेका छन् भने कति निजी जग्गा जमिन पनि लिएका छन्। यो संरक्षणलाई पहिला हेरौँ। हामीले चाहिँ 1 2 3 भन्दाखेरि ती विद्यालय मर्न लागेका विद्यालयलाई बचाउने हामी पहल गरिरहेका छौँ। जस्तो एक नम्बरमा मैले विद्यालयको नाम लिएँ। दोस्रो चाहिँ त्यो विद्यालय सञ्चालनमा त्यहाँभित्र राजनीतिकरण बढी भएको छ। किन भन्दा यो सार्वजनिक प्रकृतिमा भइसकेपछि यहाँ यो मान्छे राख, त्यो मान्छे राख, यसो गर त्यसो नगर, दबाब प्रेसर जुन क्रिएट भइरहेको छ, किनभने सरकारी पनि होइन, अब त्यो चाहिँ निजी पनि होइन। निजी भए मेरो हो भनेर उसले त्यो एकदम औँला ठडाएर त निर्धक्क भएर लडेर भए पनि त्यो राजनीति हुन दिन्थेन होइन। राजनीतिकरण हुने यो कुरालाई हामीले चाहिँ पहल गरिरहेका छौँ। अर्को त्यहाँ कार्यरत शिक्षक शिक्षिकाहरूको चाहिँ ग्यारेन्टी, उनीहरूको पेसाको ग्यारेन्टी, त्यो पेसाको ग्यारेन्टी गर्नु भनेको त कुनै सरकारसँग पैसा मागेर ल्याएर तलब दिन्छौँ राख्छौँ, विद्यार्थी जतिसुकै होस् भन्ने होइन नि त। शिक्षकको पेसाको ग्यारेन्टी दिनु भनेको त्यो विद्यालयलाई बचाएर राख्ने र त्यहाँ गुणस्तरीय शिक्षा दिएर विद्यालयलाई हराभरा बनाउनु पऱ्यो नि। विद्यालय हराभरा हुनु भनेको त त्यहाँ बालबालिकाहरू भरिभरा हुनु हो नि, अनि मात्र शिक्षकको पेसा चाहिँ सुनिश्चित हुन्छ नि। त्यो कुरामा लागिरहेका छौँ। अनि अर्को चाहिँ यता कता के भइदिन्छ भन्दाखेरि हाम्रा कर कार्यालयबाट होइन। अब कर कार्यालय आम्दानी गरेपछि कर तिर्नु र सबैको दायित्व हो। शिक्षक कर्मचारीहरूले पनि देशलाई सहयोग गर्नुपर्छ। यही भूमिमा बसेर कार्यरत गर्नुभएको छ भने उहाँलाई चाहिँ हामीले राज्यलाई सहयोग पनि गर्नुपर्छ। र पनि यता कता के भइदिन्छ भन्दाखेरि झन्झटिलो व्यवस्था भएको, किन भन्दा गैर नाफामूलक संस्था भएको हुनाले चाहिँ यसलाई चाहिँ ट्याक्स लिनु हुँदैन, किन भन्दा यो राज्यकै सम्पत्ति हो नि त, हाम्रो ब्याङ्क अकाउन्ट राज्यको हो। जसरी सामुदायिक विद्यालयलाई चाहिँ को आम्दानीमा ट्याक्स लाग्दैन, यस्ता विद्यालयको आम्दानीमा पनि ट्याक्स लाग्नु हुँदैन भनेर पनि हामी सरकारसँग चाहिँ मोटिभेसन, आन्दोलन होइन कि मोटिभेसन गरेर यसमा हामी सफल भएका थियौँ विगतका वर्षहरूसम्म। अहिले त केही चेन्ज भएर आएको छ, त्यो विषयमा फेरि चर्चा गरौँला। हजुर
अब सर, जस्तो अब नेपालको सन्दर्भमा हेर्ने हो भने जनआन्दोलन, त्यस पछाडि नाकाबन्दी, भूकम्प लगायतका यस्ता महामारीहरू आइरहेका छन्, सबै क्षेत्रमा प्रभावित पार्ने गरी अहिले कोभिड-19ले पनि प्रभाव पारिरहेको छ।
हजुर हजुर हजुर।
यस्ता आपद विपदबाट हामीले सिक्ने चाहिँ के कस्तो पाठ लिन सिक्न सक्छौँ?
वास्तवमा यो प्रकृतिको नियम हो, यो आपद विपद। अहिले हामी कोरोना भनेर हामी जुन किसिमको अहिले हाम्रो पुस्ताले भर्खरै देखेको मात्रै हो नि, मिडियामा त के सुनौँ भन्दाखेरि चाहिँ 12 करोडको फलानु समयमा फलानु शताब्दीमा चाहिँ 12 करोडसम्म मरेका थिए मान्छे फलानु रोगले गर्दा, फलानु समयमा चाहिँ 5 करोड मान्छे मरेका थिए, फलानु रोगले गर्दाखेरि 3 करोड मान्छे मरेका थिए अथवा यति लाख मान्छे मरेका थिए भन्ने डाटा त अहिले आएको छ नि। त्यसै हुनाले चाहिँ यी महामारी प्राकृतिक रूपमा आउने आपद विपद आइरहन्छन्, तर यसबाट बच्नुको निमित्त जनचेतना नै हो। एकदमै हामी विद्यालय सञ्चालक अथवा हामी हाम्रो पेसाले हामी के भन्छौँ भन्दा हाम्रा बालबालिका सबभन्दा सजिलो भनेको चाहिँ बालबालिकालाई चाहिँ जीवन उपयोगी शिक्षा दिने भनेको कमाएर खाने शिक्षा मात्र दिने होइन नि, जिउने शिक्षा पनि दिने हो नि त। त्यसो हुनाले यस्ता आपद विपद चाहे त्यो प्राकृतिक प्रकोप होस्, चाहे यसरी आएर रोगको प्रकोप होस्, रोगको प्रकोप पनि भाइरसहरू यसरी उत्पादन हुन्छन् है भनेर हामीले विज्ञानमा त पढाएका थियौँ नि, तर बालबालिकाले देख्न पाएका छैन। अहिलेको पुस्ताले, अहिलेका बालबालिकाहरूले सुन्न पाए, देख्न पाए, तर पनि हैजा पनि सुनेकै हो, विपर पनि सुनेकै हो, कुष्ठरोग पनि सुनेकै हो, एड्स पनि सुनेकै हो। यस विषयमा हामीले बालबालिकाहरूलाई पढाएकै थियौँ भने प्रकृति रूपमा प्रकृतिलाई हामीले चाहिँ आक्रमण गऱ्यौँ अथवा प्रकृतिलाई स्वच्छन्द रूपले चाहिँ अतिक्रमण गऱ्यौँ भनेदेखि, स्वच्छन्द रूपमा हुर्किन दिएनौँ भने यस्ता आपद विपदहरू आइपर्छन् है भनेर चाहिँ हामी प्रकृति बचाउ, प्रकृति प्रेमी बनाउने र यस्ता किसिमको चाहिँ अब जुन चाहिँ भूकम्प जस्तो चित्त प्रकृतिलाई माया गरेर आउने चित्त होइन त्यो त होइन। हामी संरचना बलियो बनाउनु पऱ्यो नि होइन, हाम्रा घर बलिया बनाउनु पऱ्यो, यी संरचनाहरू बलिया बनाउनु पऱ्यो होइन। र जे सम्भाव्य दुर्घटना यो हुन्छन् भनेर सुशिक्षित गराउने, प्रचार प्रसार गर्ने, बालबालिकादेखि लिएर अभिभावकहरूदेखि लिएर आम जनतालाई, आम मान्छेहरूलाई चाहिँ यी विपदको बारेमा चाहिँ प्रचार प्रसार र ज्ञान बाँड्नु नै प्रमुख दायित्व हो अथवा त्योबाट चाहिँ बच्ने उपाय हो जस्तो लाग्छ मलाई।
अब तपाईँ ध्रुवतारा बोर्डिङ स्कुलको प्रिन्सिपल सँगसँगै सार्वजनिक शैक्षिक गुठी सङ्घको केन्द्रीय सचिव महासचिव हुनुहुन्छ।
हजुर हजुर।
अब सम्बन्धित शिक्षक शिक्षिकाहरूलाई, विद्यार्थीहरूलाई तपाईँ के भन्नुहुन्छ?
मैले अहिलेको परिवेशमा हेर्दाखेरि, अहिलेको त कन्टेन्टमा हेर्नु पऱ्यो होइन, यो महामारीको मा हेर्दाखेरि पहिलो कुरो म सम्पूर्णलाई के भन्छु भन्दाखेरि अब जीवन चिन्ने बेला हो यो। जीवन चिन्ने हो, गुरुले शिक्षकले जीवन चिन्नु पऱ्यो, आफ्नो जीवन, अभिभावकले आफ्नो जीवन चिन्नु पऱ्यो, बालबालिकालाई चिनाउन प्रेरित गर्नु पऱ्यो। जीवन सङ्घर्षमय छ, हरेक क्षण आपद विपद आइपर्छन्, त्यस्तै आपद विपद आएको हो यो। यो घडीमा के भने संयमित भएर रहनु पऱ्यो र एकदमै अब यो जुन जति बेला जे समस्या आउँछ समस्याको पछाडि समाधान पनि छ, एकदम समस्याले समाधानको जन्माएको हुन्छ। यो अहिलेको महामारी कोभिड-19ले पनि समस्या ल्याएको छ। समस्याले त्यो समाधानका उपायहरू जुन मिडियाहरूमा व्यापक रूपमा आइरहेका छन् त्यसलाई पूर्ण पालना गर्नु पर्यो, सरकारले दिएका निर्देशनहरू सम्पूर्ण पालना गर्नु पर्यो। अहिलेको परिप्रेक्ष्यलाई हेरेर भन्नुपर्दाखेरि शिक्षक शिक्षिकालाई आफू सुरक्षित रहनु, परिवार सुरक्षित राख्नुहोस् र बालबालिकालाई सकेसम्म चाहिँ आफ्नो कम्युनिकेट गर्नुहोस् भनेर शिक्षकलाई भन्छु भने बालबालिकाहरूलाई तिमीहरू पढाइको चिन्ता नगर, कसैको चाहिँ यो अनलाइनको नाटक मञ्चन गरेका कुराहरूले नतर्सिनुहोस् है अभिभावकज्यूहरू, बालबालिकाहरू, प्यारा बाबु नानीहरू, तिमीहरू भगवानका रूप हौ, तिमीहरू भगवान हौ, तिमीले आफ्नो जीवन बाबुआमासँगबाट सिक, तिम्रा महान गुरु भनेका आमा बुवा नै हुन्, भगवान भनेका नि आमा बुवा हुन्। म यो भन्न चाहन्छु, होम स्कुलिङ भन्ने कन्सेप्ट आइरहेको छ अहिले। होम स्कुलिङ भनेको नै घर नै पहिलो पाठशाला हो।
म पहिला गुरुहरू हुन्, बाबुआमा नै पहिला गुरुहरू हुन्। त्यसो त्यहाँबाट सिकेर बालबालिकाहरू एकदमै रमाऊ। अहिले चाहिँ ए पढाइको टेन्सन लिने नै होइन, म त भन्छु पढाइको टेन्सनै नलिय, त्यो कुनै मिडियाबाट केहीबाट आउँछ भने इन्टरटेनमेन्टको रूपमा लिय, तर अहिले टेन्सन लिने नै होइन। 2 महिना 3 महिना 1 वर्ष नपढे पनि हामी बिग्रँदैनौँ। मलाई चाहिँ मेरो आफ्नो विचार हो। हाम्रो खुला पाठशाला छ नि त, अहिले सुरुमा पनि भने नि हाम्रो खुला पाठशालाको खोजी गरौँ। अहिले किताबको भारीलाई मात्रै हाम्रा पाठ्य पुस्तकहरू होइनन्। स्कुलमा आएर टिचरहरूसँग बसेर अगाडि बस्दैमा हामीले क्लास लिएको जीवनमा शिक्षित भएको हामी ठानिँदैन होइन। एउटा गौतम बुद्धको कुराहरू छन्, हिजो अस्ति मात्रै उनको बुद्ध जयन्ती मनायौँ होइन। गौतम बुद्ध चाहिँ एउटा जङ्गलमा गएर एउटा तपस्यामा बसेर सिकेका ज्ञानले आज संसार परिवर्तन गर्नको निम्ति लालायित भएको छ, त्यो दर्शन खोजी गरिरहेको छ भने म विद्यालयमा झोला बोकेर जाँदैमा होइन हामी महानै बन्ने र एक दुई महिना 2-4 महिना भलै एकै वर्ष होला स्कुल नजाँदैमा हाम्रो त भविष्य तहस नहस हुँदैन। पाठशाला घर हो, घरबाट सयौँ किताबहरू छन्, हजारौँ किताबहरू छन्। है खुला पाठशालामा अध्ययन गरौँ। बालबालिकालाई म त्यही भन्छु, शिक्षक शिक्षिकाहरूलाई पनि त्यो किसिमको सन्देश यहाँले जहाँबाट सक्नुहुन्छ त्यो सन्देश प्रवाह गर्नुहोस् त्यो भन्छु भने आदरणीय अभिभावकजीहरूलाई पनि के भन्छु भन्दा नआत्तिनुहोस्। अहिले यहाँ कहिलेकाहीँ फिसका कुराहरू आउने होइन, भोलि कहिलेकाहीँ के का कुरा आउने, त्यो टेन्सनहरू छरिदिने काम गरेको छ क्या। मैले यो यहाँले प्रश्न नगरेको कुरा पनि मैले कोट्याउन चाहेँ, किन भन्दा अहिले चाहिँ मिडियाले हत्तपत्त लगाएर के भन्ने संस्थागत विद्यालयमा पढ्ने विद्यालय स्कुलहरूले चाहिँ शुल्क लिन पाइँदैन भनेर भनिदियो। अब हाम्रो स्कुल त लिने हो कि अर्कोले लिने हो कि भनेर टेन्सन चाहिँ थपिदियो क्या, अभिभावकको दिमागमा छिराइदियो क्या। यस्ता टेन्सन लिने होइन, नलिनु, टेन्सन लिने होइन। सामान्य संस्थागत विद्यालयहरू पनि त्यति मूर्ख होइन, अब साह्रै व्यापारी कसाई नै पक्कै छैनन् होइन। या आरोप त आउँछ निश्चित ठाउँमा होइन, तर हामी सबै संस्थागत विद्यालयहरू, सार्वजनिक शैक्षिक गुठीका विद्यालयहरू जसले फी उठाएर आफ्नो विद्यार्थी विद्यालय चलाउनु भएको छ, समाधानको उपाय खोजी गरिन्छ नि त, अभिभावकहरूसँग बसिन्छ नि त। यो राज्य अथवा कुनै अमुक ठाउँहरूबाट कुनै मिडियाहरूबाट चर्चित बनाएर एउटा उठानको विषय बनाएर अहिले टेन्सन बनाइदिने काम गर्नु हुँदैन। अहिले त एकदमै आर्थिक रूपमा जे छ होइन, एउटा शुद्ध पवित्र खाना खाएर एउटा स्वास्थ्यलाई ख्याल गरेर बस्ने बेलामा कुनै किसिमका आर्थिक बोझका कुराहरू उठाइदिएर, शुल्कका कुराहरू उठाइदिएर, अनि अनलाइनका कुराहरू उठाइदिएर लिन नसक्ने, जसले अनलाइन क्लास लिएन बाबु, त्यो मेरो पल्लो कोठामा बस्नेले त हाम्रो स्कुलबाट अनलाइनको फोन आयो, म्यामले फोन गर्नुभयो भनेर भनिदिएछ, अर्को त्यो अर्को क्लासमा बसेको तडपिरहेछ। यस्तो किसिमको तडपाउने काम चाहिँ अहिलेको अवस्थामा गर्नु हुँदैन। कोही पनि नतडपाउनुहोस्, उज्जवल भविष्य छ होइन। संसारमा यो चाहिँ अब केही यस्ता घटनाहरूले हिजोको विगतका कुराहरूलाई पनि सम्झेर हाँसेर जिउनुपर्छ। हाँसौँ, एकदमै खुसी भएर चाहिँ अब सरकारका निर्देशन पालना गरेर अहिलेको विषम परिस्थितिमा सामाजिक दूरी कायम गरेर आफ्नो जीवन दैनिक क्रियाकलापहरू अगाडि बढाउँ, यही नै सन्देश दिन चाहन्छु।
हुन्छ, दर्पण दैनिकलाई यहाँले समय दिनुभयो, आफ्नो सल्लाह सुझावसहितका प्रतिक्रिया राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
आज यहाँले हाम्रो विद्यालयमा एउटा सार्वजनिक शैक्षिक गुठीबाट सञ्चालित यस विद्यालयमा र स्पेसली मलाई फोन गरेर सम्झेर जुन हाम्रो दर्पण मिडियाबाट यहाँ आएर के आफ्ना विचार राख्ने सुअवसर दिनुभयो। भोलिका दिनहरूमा पनि यो सुअवसर र यस्ता आदान प्रदान हुने अवसर यहाँले प्रदान गर्नु नै हुनेछ। अब मैले जे आफ्नो भावना बोकेको थिएँ त्यही कुराहरू यहाँ समक्ष राखेँ। बोल्ने क्रममा कुनै तिता मिठा कुरा कुनै कतै टच भएकोमा म यसलाई संयोग मात्रै भन्ने बुझिदिनु हुनेछ भन्ने कुराहरू राख्दै यहाँलाई, यहाँको च्यानललाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर।